देशकै गौरवको आयोजनाको रूपमा हेरिएको ललितपुर स्थित ग्वार्को चोकमा निर्मित ओभरपासको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। उपत्यकाको निकै व्यस्त सडकका रूपमा रहेको उक्त ठाउँमा ओभरपास निर्माणको थालनी गरिएको झण्डै 4 वर्षपछि निर्माणको कार्य सम्पन्न भएको हो। ओभरपास निर्माणका क्रममा शास्ति भोगिरहेका नागरिकहरूलाई अब भने ट्राफिक जामबाट मुक्ति मिल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वार्को ओभरपास परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। केन्द्रले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 फागुन 12 गते आशिष समानान्तर रेलगेयर जीवी निर्माण व्यवसाय कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसरी 2080 साल फागुन 11 गते ठेक्का सम्पन्न गर्ने गरी मिति तोकिएको थियो। तर तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि 2081 असारमा निर्माण सम्पन्न हुने गरी फेरि दोस्रो पटक म्याद थप भएको थियो। तर फेरि पनि तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि 2081 साल पुस 8 गते सम्पन्न गर्ने गरी म्याद थप भएको थियो। आयोजनामा समस्या देखिएपछि गत पुस र माघमा गरी एक महिना जति आयोजनाको निर्माण काम समेत ठप्प भएको थियो। केन्द्रका प्रवक्ता प्रदीप भण्डारीले ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि 1 करोड 47 लाख हर्जना तिराएर निर्माण सम्पन्न गरिएको जानकारी गराएका छन्। उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नवनिर्मित ओभरपासले ग्वार्को सहित आसपासका क्षेत्रमा हुने सहरी जामको समस्या समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। उनले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढाएकोले यसमा सबैको साथ रहने विश्वास समेत व्यक्त गरेका छन्। हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो दैलेखमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास रहेको प्रमाणित भयो। 3वटा कुवामध्ये एउटा कुवाबाट त्यति ग्यास पैदा हुन्छ उनले भनेका छन्। त्यसको उत्खननको सुरुवात गरेका थियौँ। धौधाबी फलाम कारखाना सुरु भएपछि नेपालमा फलाम उत्पादन भई देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। यसरी विकास हुँदा विदेश जाने मुद्रा स्वदेशमा रहन्छ, ठूलो आर्थिक लाभसहित रोजगारी सिर्जना हुन्छ। अरू खनिजको उत्खनन, कृषिको आधुनिकीकरण गर्नेछौँ, नयाँ उद्योग स्थापना, सामाजिक र प्रशासनिक सुधार गरी देशलाई अगाडि बढाउनेछौँ उनले भनेका छन्। सुनकोशी मरिन डाइभर्सन आयोजना र हुलाकी राजमार्गले तराईको मुहार फेर्ने र मेची महाकालीको कायाकल्प गर्ने बताउँदै उनले देशले पूर्वाधार विकास क्षेत्रमा गति लिएको बताएका छन्। उनले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग लगायत अन्य आयोजनाले पनि गति लिइरहेको बताएका छन्। दर्शक महानुभावहरू, ग्वार्कोमा निर्माण सम्पन्न भई आजबाट सञ्चालनमा आएको ओभरपासको बारेमा तपाईँ के भन्नुहुन्छ? उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यो सँगै देश नँया युगमा प्रवेश गरेको दावी गरेका छन्। यो विषयमा पनि तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू उल्लेख गर्नुहोला।
सामान्य रूपमा होइन, एउटा देशले गति लिन चाहेको, फड्को मार्न चाहेको अवस्थाका रूपमा हामी बुझिरहेका छौँ र त्यसलाई त्यसरी नै अगाडि बढाइरहेका छौँ। मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग लगायत र एसियाली स्ट्यान्डर्डमा पूर्व पश्चिम राजमार्गलाई विकास गर्ने, 4 लेन 6 लेनको हाइवेको रूपमा त्यसलाई विकास गर्ने यी कामहरू हामी गरिरहेका छौँ। यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ मिथेन ग्यासको उत्खनन हुनेछ, प्रोडक्सन हुनेछ र त्यसले विदेश जाने मुद्रा नेपालमै रहन्छ। हामीले विदेशबाट अप्रशोधित खालका अथवा कम प्रशोधित, कम क्वालिटीका चिजहरू हामीले ल्याउनु पर्ने छैन। हामीलाई ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र पाउनेछन्। यस्तै गरेर अरू कारखानाहरू, अरू खनिजहरूको पनि हामी उद्घाटन गर्नेछौँ। यतापट्टि पनि हामी काम गरिरहेका छौँ। हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू गरेका छौँ। कोशी मरिन डाइभर्सन र तराईका विभिन्न जिल्लाहरू, खास गरी 5वटा जिल्लामा 1,85,000 बिघा अथवा 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने र तराईमा एक बाली लाग्ने ठाउँमा 3 बाली लगाउने र उत्पादनलाई डबलभन्दा बढीका दरले वृद्धि गर्ने त्यो काम पनि हामी गर्दैछौँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा त्यसो गर्दैछौँ, विकास गर्दैछौँ। र यो चक्रपथ विस्तार गर्ने कुरा, यसको दोस्रो फेजमा कलङ्कीदेखि महाराजगञ्जसम्मको दोस्रो फेज, त्यसलाई विस्तार गर्ने कुरामा यस्तै फ्लाइओभर अरू ठाउँमा अन्डरपास या ओभरपास, ओभरपास वा अन्डरपास, दुईटै प्रकारका तरिकाहरूबाट हामी ट्राफिक जामलाई अन्त्य गर्ने कोसिस गरिरहेका छौँ। र यो कुरामा आम नेपाली जनताले देखिरहनु भएको छ, बुझिरहनु भएको छ देश विकासको बाटोमा कसरी अगाडि बढ्दैछ। अब यसमा केही केही मान्छेहरूलाई विकास भयो भन्ने कुराको पनि पीर चिन्ता छ। म कसैले पनि विकास भयो भन्ने कुरामा पीर चिन्ता नलिनका लागि आग्रह गर्न चाहन्छु। देश विकास गर्नुपर्छ, देश विकास हुँदैछ, देश विकास गरिनेछ। हामीले नगर तह, गाउँ तहदेखि नगर तहदेखि लिएर प्रदेश र केन्द्रीय तहसम्म सबै तहबाट, सङ्घीय तहदेखि सबै तिनटै तहका सरकारहरू विकास निर्माणका काममा केन्द्रित हुनुपर्दछ। जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा केन्द्रित हुनुपर्दछ। जनतालाई विकास कसरी अगाडि बढाउने कुरामा, ड्राइभ गर्ने कुरामा पोलिटिकल पार्टी र जनप्रतिनिधिहरूले यस काममा अगुवाई गर्नुपर्दछ। त्यसै गरेर प्रशासन, सरकार, सरकारका विभिन्न निकायहरू विकास र सुशासन केन्द्रित भएर अगाडि बढ्नुपर्दछ। आजको समय यो हो, आजको समयको माग यो हो। यस अनुसारले अगाडि हामी बढ्दै गएका छौँ, बढ्दै जानेछौँ। यसरी बढ्दै जानका लागि म सबैसँग आग्रह पनि गर्न चाहन्छु। हामीले कुनै पनि हालतमा आफूमा निराशा पैदा गर्न हुँदैन। असन्तुष्टि र निराशा होइन, हामीले आशावादिताका साथ हामी गर्न सक्छौँ, हामी आफैले गर्न सक्छौँ। यो चक्रपथ चौडा गऱ्यौँ, यो चक्रपथ सुरु गऱ्यौँ, चौडा गऱ्यौँ, फ्लाइओभर बनायौँ। त्यसकारण यी फ्लाइओभरहरू बनाएका यी सफलताहरू हामी चियर गरौँ। यस्ता सफलताहरू हामी पाउँदै जान, हामी काम गर्दै जानेछौँ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामो केही नभनौँ, यो एउटा महान सफलता भएको छ। यस्तो सफलताहरू हामी यस ठाउँमा अरू पनि विस्तार गर्दै जानेछौँ। विभिन्न देशका विभिन्न भागमा पुलहरू बनाउँदै गएका छौँ, बाटाहरू बनाउँदै गएका छौँ। हाम्रो प्राकृतिक विपत्ति आउने, काहीँ बाढी जाने, काहीँ पहिरो जाने, फेरि भत्काउने गरिरहेको छ। तर हामी हार मान्दैनौँ, त्यसलाई अझ बलियो गरी बनाउँछौँ र हाम्रो देशलाई सुगम देशमा परिणत गर्छौँ। दुर्गम देशबाट सुगम देशमा हामीले परिणत गरिसकेका छौँ। खाने पानीको समस्या देशभरि थियो, देशभरि डाँडा डाँडामा खोलाका पानीहरू पम्पिङ विधिबाट हामीले पुर्याएका छौँ।